धन्यवाद। सम्पूर्ण पार्षदज्यूहरू, अतिथिगणज्यूहरूलाई मैले धन्यवाद गर्न चाहेँ। अब
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद आदरणीय दाजु राष्ट्रिय महासचिवज्यूलाई। नेपाल ट्रेड युनियन कङ्ग्रेसको 79औँ स्थापना दिवस तथा राष्ट्रिय परिषदको समुद्घाटन समारोहका सभापति एवं राष्ट्रिय अध्यक्ष आदरणीय दाजु श्री योगेन्द्र कुँवरजी, प्रमुख अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेसका पूर्व अध्यक्ष एवं सार्तुका महासचिव आदरणीय श्री लक्ष्मण बस्नेतज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, ट्रेड युनियन कङ्ग्रेसका पूर्व अध्यक्षज्यूहरू, विभिन्न ट्रेड युनियनका अध्यक्षज्यूहरू लगायत यहाँ ड्यासमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, उपस्थित रहनुभएका सम्पूर्ण प्रदेश अध्यक्षज्यूहरू, 77 जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, पार्षदज्यूहरू, अन्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत र अनि आबद्ध सङ्घका सम्पूर्ण अध्यक्षज्यूहरू लगायत नेपाल ट्रेड युनियन कङ्ग्रेसमा आबद्ध रहनुभएका सम्पूर्ण श्रमिक वर्गमा सर्वप्रथम जय नेपालको हार्दिक अभिवादन छ। कला, संस्कृति, वेशभूषा र मठ मन्दिरले सजिएको, प्रख्यात भइएको भक्तपुर जिल्लाको ऐतिहासिक नगरी यस मध्यपुर नगरमा सम्पूर्ण अतिथिज्यूहरूलाई नेपाल ट्रेड युनियन कङ्ग्रेस भक्तपुर जिल्लाका तर्फबाट मनैदेखि हार्दिक स्वागत पनि गर्न चाहन्छु। श्रमिकको अधिकारलाई सुनिश्चित गर्न, श्रमिकको समस्यालाई समाधान गर्न, विविध क्षेत्रमा देखिएका श्रमिकका चुनौतीहरू पहिचान गर्न, श्रमिक र सरकारबीच सुमधुर सम्बन्ध कायम गर्न सफल होस् यो राष्ट्रिय परिषदले भन्ने शुभकामना पनि व्यक्त गर्दछु। दशकौँदेखि ट्रेड युनियन कङ्ग्रेसका पक्षमा, ट्रेड युनियन कङ्ग्रेसलाई अगाडि बढाउनका लागि श्रमिकको पक्षमा लड्दै आउनुभएका 77 जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, पार्षदज्यूहरू, यस परिषदले पक्कै पनि आउँदा दिनका लागि एउटा दिशानिर्देश गरिनेछ, एउटा लक्ष्यलाई पहिचान गरेर अगाडि बढाउनका लागि मद्दत मिल्नेछ। राष्ट्रिय समिति, प्रदेश समिति, जिल्ला समिति र आबद्ध सङ्घहरूबीच एकता कायम हुने अपेक्षाका साथ हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ पक्कै पनि आज र भोलिका दुई दिनको बसाइले ट्रेड युनियन कङ्ग्रेसलाई अझ बढी सशक्त रूपमा कसरी अगाडि बढाएर लाने हो, जुन माहौल अहिले बजारमा हाम्रो कार्यक्षेत्रहरूमा प्रतिकूल भइरहेको छ श्रमिकहरूका लागि, त्यस प्रतिकूलतालाई हामीले अनुकूलतामा लान सक्ने क्षमता, योग्यता पनि, त्यो धैर्यता, त्यो उत्साह पनि यहाँबाट हामीले प्राप्त गरेर जानेछौँ भन्ने कुराको हामीमा अहिले आशा पलाएको छ। यसभन्दा अगाडिको एउटा सत्र सम्पन्न भएको थियो, जसमा जिल्ला अध्यक्षज्यूहरू र आबद्ध सङ्घका अध्यक्षज्यूहरू, प्रदेश अध्यक्षज्यूहरूले आ आफ्नो क्षेत्रमा देखा परेका समस्याहरू, समन्वयका अभावका कुराहरू जसरी एक अर्कामा पस्के, त्यसले पक्कै पनि आउँदा दिनमा हाम्रा ती तिक्तताहरूलाई त्यसलाई मेटाएर हामी बिचमा साम्यता कायम गर्ने नै पनि छ। र आउँदा दिनमा यो परिषदबाट आएका छलफलहरूद्वारा आउँदा दिनमा हामी श्रमिकहरू आफ्नो कार्यक्षेत्रमा सम्मानपूर्वक कार्य गर्न पाउँ र राष्ट्र निर्माणका लागि सम्मानपूर्वक हामी श्रमिक भएर गौरवका साथ काम गर्न पाउने एउटा अधिकार पनि हामीले प्राप्त गर्नेछौँ भन्ने अपेक्षा पनि राखेका छौँ। त्यसो त यहाँ हाम्रा पार्टीका सभापतिज्यू लगायतका पदाधिकारीहरू उपस्थित हुने कुराले हामी धेरै हौसिएका थियौँ।
पार्टी र श्रमिक बीचमा धेरै ग्याप रहेको छ, त्यसलाई पूर्ति गर्ने क्रम जारी नै छ, तथापि पनि धेरै ठुलो खाडल पनि रहेको छ। आज यो एउटा सुनौलो मौका थियो, त्यसलाई पूर्ति गर्ने, हाम्रो आफ्ना कुराहरू उहाँहरूसमक्ष राख्ने, हाम्रा कुराहरू सुनेर हाम्रो यो उपस्थितिलाई देखेर पक्कै पनि उहाँहरूको विचार परिवर्तन हुनेछ र हामीले पनि त्यस क्षेत्रमा हाम्रो सहभागिता पाउनेछौँ भन्ने कुरामा हामी आशावादी भएका थियौँ। तर परिस्थितिले आज त्यो नभए तापनि हाम्रो कुरा त्यहाँ पुग्नेछ भन्ने कुरामा विश्वास राख्दै अन्तमा सम्पूर्ण जिल्लाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई भक्तपुर जिल्लामा पुनः स्वागत गर्दै तपाईँहरूको 2 दिनको बसाइ अर्थपूर्ण रहोस् र एउटा उत्साहका साथ आफ्नो जिल्लामा फर्किने पाउने त्यो वातावरण मिलोस् भन्दै हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय नेपाल।
अलिकति बढाउनुहोस् है। जब हामी सबै एकतामा जुट्नेछौँ, जब हामी सबै एकतामा जुट्नेछौँ, आशाहरूले भरिएको सुनौलो बिहानी कोर्नेछौँ, आशाहरूले भरिएको सुनौलो बिहानी कोर्नेछौँ। यसमा ताली चाहिँ मजाले बजाउन सक्नुहुन्छ है। सङ्गीत आफैमा स्वास्थ्यको लागि फाइदाजनक हो, मेडिटेसन हो म्युजिक भनेको। सहकार्यको पथमा जब हामी हिँड्नेछौँ, सहकार्यको पथमा जब हामी हिँड्नेछौँ, मलिन ती मुहारमा खुसीको किरण ल्याउनेछौँ, मलिन ती मुहारमा खुसीको किरण छर्नेछौँ। नहुन् कोही दुखी, नहुन् अधिकार विहीन, नहुन् कोही दुखी, नहुन् अधिकार विहीन, श्रमिकमाथि अन्याय कहिले नि सहिन, मजदुर श्रमिकमाथिको अन्याय त सहिन्न। हो कि होइन? सबैले एउटै आवाजमा भन्नुहोस् त, श्रमिक एकता जिन्दाबाद। असमानता शोषण विरुद्ध लड्नु छ एक भएर, असमानता शोषण विरुद्ध लड्नु छ एक भएर, सत्यको बाटो हिँड्नु छ कदम कदम अघि बढेर, सत्यको बाटो हिँड्नु छ कदम कदम अघि बढेर, खुसी भई सबै हाँसेको हेर्नु छ, खुसी भई सबै हाँसेको त्यो चाह पुरा गर्नु छ।
2003 सालमा स्थापित यस महासङ्घले 79औँ वर्षमा प्रवेश गरेको छ। हामीले प्रत्येक वर्ष स्थापना दिवस मनाउँदै आएको हामी सबै ट्रेड युनियन काङ्ग्रेस सम्बद्ध हामी क्रियाशील साथीहरूलाई हामीलाई अवगत नै छ। हामीलाई यो पनि थाहा छ कि त्यतिखेरको तत्कालीन राणा शासनका विरुद्धमा नेपालको राजनीतिक पार्टीभन्दा पनि अगाडि चाहिँ सबभन्दा पहिले विराटनगरको जुट मिलबाट मजदुरहरूको आन्दोलन सुरु भयो। त्यही मजदुर आन्दोलनका आधारमा टेकेर राजनीतिक दलहरूले प्रजातन्त्रको स्थापना गर्नुभयो। त्यसकारण इतिहासवेत्ताहरूको भनाइअनुसार इतिहास अनुसार हामी शुभेच्छु रहेको नेपाली कङ्ग्रेसको पार्टीभन्दा पनि हामी यो संस्था जेठो भन्ने मान्यतामा हामी छौँ, इतिहासकारहरूको आधारमा, इतिहासले भनेका अनुसारमा। त्यसकारण 2003 सालमा स्थापित यस सङ्गठनको हाम्रो संस्थापक अध्यक्ष आदरणीय गिरिजाप्रसाद कोइरालालाई पनि हामी सम्झन चाहन्छौँ सम्पूर्ण पार्षदज्यूहरूबाट। उहाँको बदौलत नै आज हामी यो सङ्गठनमा आज गोलबद्ध हुन पाएका छौँ। त्यसकारण सर्वप्रथम यो स्थापना दिवसको लोगो अध्यक्षज्यू र प्रमुख अतिथिज्यूबाट चाहिँ यहाँ खडा गरेर चाहिँ यहाँ अगाडि देखाइदिन अनुरोध गर्दछु। त्यस पछाडि प्रमुख अतिथिज्यूबाट चाहिँ पानासमा बत्ती बालेर कार्यक्रम समुद्घाटन गरिदिन हुन मैले अनुरोध गर्न चाहन्छु। त्यहाँ 79 लेखिया छ, एनटियुसी लेखिया छ। हामीले 79।
धन्यवाद महासचिवज्यू। टाइमको कमी हुन गइरहेको छ, त्यही भएर म यस बैठकका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डाइसमा बस्नुभएको मजदुरको नेतागणजीहरू, यहाँ उपस्थित सम्पूर्ण मजदुर साथीहरूलाई जय नेपाल। एकमुष्ट परिषद यो राम्रो कुरो हो, सबै युनियनमा हुन्छ, सबै ट्रेड युनियन काङ्ग्रेसमा हुन्छ, यसमा पनि भइरहेछ। तर साँच्चीकै म उत्पादन क्षेत्रबाट उत्पादनको म दुईटा कुरो मात्रै भन्न चाहन्छु, त्यो अनिवार्य हो। किन सरकारले तामसान बाजाको साथ ल्याउनु भयो सामाजिक सुरक्षा कोष, तर सामाजिक सुरक्षा कोष राम्रो हो, तर अहिले सामाजिक सुरक्षा कोष हाम्रो नेतागणजीहरू के कारण भन्नुहोस् या सरकारको कारण भन्नुहोस्, सामाजिक सुरक्षा त ल्याउनु भयो त अब हाम्रो हात र मुख बन्द गरेका छ मजदुरहरूको। किनभने सामाजिक सुरक्षा कोषमा तपाईँको हाम्रो कुनै कुनै कारखानामा लागू भएछ, प्राय 75%मा लागू भएको छैन। लागू भएको कारखानामा तपाईँको 10% सहहरूले 31% टोटल जति सामाजिक सुरक्षा कोषमा जान्छ त्यो सबै पैसा मजदुरबाट हामी बोल्न सकिरहेको छैन, किनभने हाम्रो मुख बन्द गरेको छ। किन बन्द गरेको छ भने 145 लगाएर तपाईँको प्रत्येक मजदुरलाई गार्मेन्टबाट, कारखानाबाट, गलैँचाबाट तपाईँको उदाहरण छ। त्यही भएर म यो परिषदबाट म यहाँ तिनटै ट्रेड युनियन काङ्ग्रेसको अध्यक्षजीहरूलाई म चिनिरहेको छु। म तिनटै अध्यक्षको नेताजीहरूलाई मलाई आग्रह हो कि अब तपाईँहरूले 145 खारिजै गर्नुपर्छ। खारिज गर्नु भएन भने हाम्रो मजदुर कसरी बाँच्छ? अर्को कुरो, यही 4-5 महिनामा मजदुरको तपाईँको के भन्छ पारिश्रमिक बढ्ने टाइम आएछ। पहिला बढेको पारिश्रमिक तलब तपाईँको 17,300 छ। त्यो 17,300 रुपियाँ तपाईँको लगभग लगभग 20%मा लागू मात्रै भएछ, अरू त्यस्तै छ। 10,000मा हाम्रो साथीहरू काम गरिरहेछ। हामी बोल्न मुख बन्द गर्न बाध्य छु, किनभने कानुन हाम्रो त्यस्तो बनाएको छैन। त्यही भएर मैले सम्पूर्ण नेतागणजीहरूलाई भन्छु, त्यो कानुन संशोधन कसरी हुन्छ? जबसम्म तपाईँहरू कानुन संशोधनको प्रक्रियामा जानुहुन्न भने हामी तपाईँहरूलाई ट्रेड युनियन काङ्ग्रेस नेता स्वीकार्न बाध्य हुने छैन, बाध्य हुँदैन हामी मजदुरहरू। अर्को कुरो, मेरो धेरै कुरो भन्नु थियो, तर प्रमुख अतिथिजी तपाईँ व्यस्तताको कारण आउनु भएन, त्यही भएर टाइम पनि कम छ। अर्को कुरो मलाई छ, केन्द्रीय सदस्यजी हाम्रो आउनु भएछ। केन्द्रीय सदस्यजीहरूलाई मलाई आग्रह छ कि हाम्रो नेपाली काङ्ग्रेसमा ट्रेड युनियन सम्बन्धी कुरा त्यहाँ गएर बोलिदिनको लागि, हाम्रो दुःख सुखको कुरा बोलिदिनको लागि र हाम्रो सम्बन्धको लागि पनि बोलिदिनको लागि म आग्रह गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
वित्तीय क्षेत्र यो बैङ्क वित्तीय संस्थामा श्रम ऐन लागू नहुने, यो वित्तीय क्षेत्रमा मात्रै होइन है, हाम्रो बुझाइ वित्तीय क्षेत्र भनेको छ, विशेष किसिमको ऐन लागू हुने क्षेत्र। अहिले बैङ्क वित्तीय संस्थाको केसमा एउटा लघुवित्तको कर्मचारीले सामूहिक सौदाबाजी गरेर साइन गरेको माग पुरा गर्नका लागि धरना दिँदा उनीहरूको जागिर गयो, श्रममा गयो, श्रमले जिताइदियो, मालिकहरू सर्वोच्चमा गयो, हराइदियो। हराएर उनीहरू मात्रै हारेनन्, देशका सम्पूर्ण श्रमिक हारेका छन् साथीहरू। यो कुरा हेर्दा वित्तीय क्षेत्रलाई मात्रै परेर भनेर खुचिङ गरेको पनि मिडियामा सुनिन्छ र देखिन्छ। यो श्रमिकको दादागिरीको अन्त्य भयो भन्ने पनि सुनिन्छ, तर यो दादागिरी होइन। 62-63को आन्दोलन पछाडि नेपालको संविधान जारी भयो, नेपाल लोकतान्त्रिक गणतन्त्रमा गयो। त्यतिखेर आएको संविधानको धारा 34मा श्रमको हक भनेर फन्डामेन्टल राइटको रूपमा श्रमिकको हक स्थापना भएको छ। त्यहाँ right to organize, right to collective bargaining गर्नेदेखि लिएर योगदानमा आधारित सामाजिक सुरक्षाको समेत त्यहाँ व्यवस्था गरेको छ। त्यो भनेको श्रमिकको मौलिक हकको रूपमा त्यसलाई राखिएको छ। त्यहाँ कैयौँ हकहरू छन्, त्यसमध्येको एउटा हक हो यो। संविधानमा भएको श्रमिकको मौलिक हकलाई अदालतको कुनै आदेशले चाहिँ चुनौती दिन्छ र त्यसलाई ओभरसिट गर्छ भने यो देशका कोही पनि व्यक्ति र कसै कुनै पनि नागरिकको मौलिक हक यहाँ सुरक्षित छैन भन्ने कुरा यसले देखाउँछ साथीहरू।
त्यस सन्दर्भमा हामी कसरी अगाडि बढ्छौँ, कसको भूमिका के हो, कसरी हामीले आफ्नो भूमिका निर्वाह गर्छौँ भन्ने कुरा अझ गहन छलफलको विषय बनाइनुपर्छ भन्ने कुरामा म आफै पनि सहमत छु। म नेपाल ट्रेड युनियन महासङ्घ जिफोनको तर्फबाट पनि तपाईँहरूको त्यो आवाजप्रति हार्दिक एकबद्धता जाहेर गर्न चाहन्छु। अघि न पूर्वोक्त साथीहरूले भने जस्तै यो तिनवटा अध्यक्ष के गरिरहेको छ, के छ तिमीहरूले कार्यक्रम भन्ने खालको भाष्य हो। अर्थात् माथिको टाउकोलाई सिद्ध्याएर सबै मजदुर आन्दोलनलाई सिद्ध्याउन पो लागिरहेको छ कि भन्ने शङ्का पनि लागिरहेको छ। त्यस कारणले गर्दा म यो प्रतिनिधि परिषदका साथीहरूलाई हार्दिकताका साथ सविनय अनुरोध के गर्न चाहन्छु भनेर भन्दाखेरि अब हामीले यो फेरिएको श्रम बजारलाई, फेरिएको वर्तमान अवस्थालाई हामीले कसरी लिड गर्ने हो? के साँच्चीकै केही पनि भएन? यो देशको एउटा ट्रेड युनियन आन्दोलनको एउटा बलियो खम्बाको अगाडि मैले यहाँ बोलिरहँदा, आदरणीय लक्ष्मण दाईलाई यहाँ साक्षी राखेर बोलिरहँदा, लक्ष्मण दाईले नेतृत्व गरेको ट्रेड युनियन काङ्ग्रेसको बेला र उहाँले क्रियाकलाप गरेका र सबैलाई समेटेर लगिरहेको वर्तमान परिस्थितिमा नीतिगत तहमा भन्ने हो भने धेरै कुराहरू परिवर्तन भएको छ। यी हिसाबले हेर्ने हो भने चाहे संविधान भन्नुहोस्, अहिलेसम्मको 2003 साल फागुन 21 गतेदेखि अहिलेसम्मको मूल्याङ्कन गर्ने हो भने राज्य सत्ताकै हिसाबले पनि तिनवटा राज्य सत्ता फेरियो, राणा फेरियो, पञ्चायत फेरियो, प्रजातन्त्रपछि गणतन्त्र आयो, शासकीय व्यवस्थाको हिसाबले पनि तिनवटा आयो, कानुनको हिसाबले पनि तिनवटा कानुन हामीले देखिसक्यौँ, स्वरूपको हिसाबले पनि, शासकीय स्वरूपको हिसाबले पनि, उत्पादन सम्बन्धको हिसाबले भन्ने हो भने तिनवटा उत्पादन सम्बन्ध फेरिएको छ, अहिले फेरिएको छ। हिजोको श्रम संसार र अहिलेको श्रम संसार फेरिएको छ। तर म के देखिरहेको छु भनेर भन्दाखेरि श्रम संसार फेरियो, कता कता हामी मजदुरहरूको मनस्थिति फेरिएको छैन कि? कानुन फेरियो, 74 सालको कानुन आयो, हामी 48 सालकै कानुनको मनस्थितिमा पो छौँ कि? फेरिएको मनस्थिति वा फेरिएको सरकार, फेरिएको राज्य व्यवस्थालाई हामीले कसरी ग्रहण गर्ने भन्ने बारेमा अब गहन छलफल गर्नुपर्छ। आजसम्म हामीले नीतिगत तहमा सफलता प्राप्त गऱ्यौँ भन्दा अन्यथा हुँदैन साथीहरू। अन्यथा हुने मात्रै के हो भनेर भन्दाखेरि फेरिएको नीतिलाई व्यवहारमा लागू भएन। तपाईँहरूले भन्नुभयो जस्तै नीतिगत रूपमा हामीले केही प्राप्त गरे पनि कागलाई बेल पाक्यो, कौवालाई बेल पाक्यो, हर्षण विश्वास भने जस्तै हो। अब यो परिस्थिति फेर्नका निमित्त हामी के गर्छौँ? तपाईँ सँगसँगै मैले आफैलाई पनि प्रश्न गर्न चाहन्छु। ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध रहेका 27वटा घटकहरू आफ्नो ठाउँबाट के गर्छौँ? छलफल गरौँ। 27वटा नेतृत्व गरिरहेको ट्रेड युनियन काङ्ग्रेस के गर्छ? छलफल गरौँ। ट्रेड युनियन काङ्ग्रेससँगै अहिले वर्तमान परिस्थितिमा ट्रेड युनियन काङ्ग्रेसले लिड गरिरहेको एनटियुसी, अन्टुफ र जिफोन आबद्ध रहेको आइटियुसी न्याक के गर्छ? कहाँसम्म जान्छौँ? छलफल गरौँ। त्योभन्दा पनि माथि सबै अल पार्टीको ट्रेड युनियन महासङ्घहरूको पनि महासङ्घ जेटियुसीले कहाँसम्म जान्छौँ? छलफल गरौँ। कहिलेकाहीँ हामी छलफल गर्दा गर्दै जेटियुसीमा छलफल गर्दा बहकिन्छौँ, आइटियुसीमा छलफल गर्दा बहकिन्छौँ, ट्रेड युनियन काङ्ग्रेसको सभामा छलफल गर्दा बहकिन्छौँ वा आफ्नै घटकमा छलफल गर्दा बहकिन्छौँ भने त्यसले हामीलाई कहीँ पुर्याउँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा अत्यन्तै महत्त्वपूर्ण घडीमा, अत्यन्तै सुन्दर नगरीमा भइरहेको यो अत्यन्तै महत्त्वपूर्ण राष्ट्रिय पार्षदहरूको यो प्रतिनिधि परिषदको भेलाले एउटा निचोड निकालोस्। फेरिएको श्रम बजारलाई ट्रेड युनियन आन्दोलनले कसरी लिड गर्ने? अहिले त अलिकति सहज पनि छ। तपाईँ हामीले समर्थन गर्ने पार्टीहरू एक भएका छन्। अब नमिलेमा हाम्रो सिद्धियो भन्ने हिसाबले होला। जनताहरू रिसाए, भन्ने हिसाबले होला। अब त्यसमा एउटा थपौँ भन्ने मेरो प्रस्ताव हो। जनता होइन ट्रेड युनियनवालाहरू श्रमिकहरू रिसायो भने हामी दुवैको पनि खैरियत छैन भन्ने एउटा निष्कर्षमा हामी निकाल्न सक्यौँ भने त्यहाँ पुग्छ। बहुमत छन् पार्टी तपाईँ हामीले समर्थन गर्नेहरूको। अब हामीले भन्न सकौँ, आदरणीय शेरबहादुर दाईलाई भन्न सकौँ, आदरणीय केपी ओलीलाई भन्न सकौँ, यदि यी यी मुद्दाहरू तपाईँले सरोकार राख्नु भएन भने तपाईँलाई पनि हामी छोड्न बाध्य हुन्छौँ भनेर भन्न सक्छौँ कि सक्दैनौँ? सवाल यहाँनिर हो मेरो प्रश्न। त्यस कारणले गर्दा यो अहिले स्थापना दिवसको गौरवपूर्ण इतिहास सम्झिरहेको बेला तपाईँले एउटा गौरवपूर्ण इतिहास बोक्नु भएको छ, गौरवशाली सङ्गठन बनाइरहनु भएको छ। गौरवपूर्ण इतिहासलाई बचाउनका निमित्त यही इतिहासको माध्यमबाट नेपालको समृद्धिका निमित्त ट्रेड युनियन आन्दोलनलाई जोडिरहनु भएको छ। त्यस कारणले गर्दा हामीले भनिरहेका छौँ, व्याख्या धेरै जसरी गरे पनि हुन्छ, प्राप्त अधिकारहरू गुम्दैछ, होसियार हुनैपर्छ। त्यस कारणले गर्दा 300को माध्यमबाट हामी अगाडि बढौँ, धेरैभन्दा धेरै मजदुरहरूलाई सङ्गठित गर्ने अभियानमा लागौँ। ती सङ्गठित शक्तिलाई हामीले प्रशिक्षित गरौँ, शिक्षित गरौँ, ती शिक्षित श्रमिकहरूलाई आवश्यकता अनुसार परिचालित गरौँ, सञ्चालित गरौँ। त्यतिले भएन भने सङ्घर्षको मैदानमा ओह्रालेर हामी अगाडि बढौँ। म सुन्न चाहन्छु, अब आउने वैशाख 18 गतेको सङ्घर्षशील परम्परा बोकेको मई दिवसमा हामी सबै सङ्घर्षशील परम्परा बोकेका ट्रेड युनियन कर्मीहरू एकै ठाउँमा बसेर धावा बोलेर हाम्रो अधिकार फिर्ता ल्याउनका निमित्त अगाडि बस्ने सङ्घोष गर्नका निमित्त यो प्रतिनिधि परिषद सफल रहोस्, यही शुभकामनाका साथ उद्घोषक साथीले भनिसक्नु भएको छ। म आफै पनि हिजो र आज यही स्थापना दिवस मनाउने सन्दर्भमा हामीले अहिले कसरी अगाडि बढ्दा हुन्छ भन्ने प्यानल छलफल गरिरहेका छौँ। यही सन्देश दिउँ दिउँ लागेरै एकछिन स्टप गरेर यहाँ आएको छु। त्यस कारणले गर्दा यी सबै कुराहरूमा तपाईँले निकालेको निष्कर्षको आधारमा नेपाल ट्रेड युनियन महासङ्घ तपाईँहरू सँगसँगै जानका निमित्त, वर्गीय मुक्तिका निमित्त, वर्गीय सङ्घर्षका निमित्त, समृद्धि नेपालका निमित्त अगाडि बढ्न तयार भएको प्रतिबद्धतासहित फेरि पनि तपाईँहरूको यो कार्यक्रम भव्य र सभ्य ढङ्गबाट सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
It's always difficult to speak after a very passionate trade unionist. You know, I used to be a trade unionist myself, but I never was able to make such passionate speeches. Chair of this program and President of NTUC, the chief guest of this program and General Secretary of SARTUC, dear Laxman Basnet, President of JTUCC and ANTUF, and the President of GFONT has just left, and the respected leaders of the Nepali Congress Party, distinguished guests at the dais, dignitaries, and of course, members of NTUC, my dear brothers and sisters from the workers. I'd like to greet you on behalf of International Labour Organization, the ILO. And it's a privilege for me to stand before you today at this historic First National Council of Nepal Trade Union Congress. Dear brothers and sisters, trade unions have always been the architects of change. From securing fair wages to enforcing labor rights, you have fought and won battles that shaped the lives of millions of people. But now the battlefield is shifting. The world of work is transforming at a speed which we have never seen before. Across industries, automation, artificial intelligence, the gig economy are rewriting the rules of employment. Workers, once secure in traditional jobs, now are finding themselves navigating a precarious landscape. And Nepal is no exception to that. Think about the Pathao or InDrive workers, or Foodmando food delivery workers, and digital freelancers. And many of them are young people. They form a growing but unprotected workforce. Classified as independent contractors, they lack basic rights like health insurance, pensions, and job security. And their voices are scattered and their bargaining power is almost inexistent. And at this point, we have to ask ourselves, what happens when workers are disconnected from the structures that once used to protect them? And the answer is simple. They will be open for exploitation and they will be working with lack of dignity and security. And the labor laws, of course, must reflect the reality of modern work. It is for the unions to lead, to advocate for policies that recognize gig workers as employees, ensuring that they receive the protections that they deserve. And of course, beyond this gig economy, there is another crisis coming up, the climate change. Droughts, floods, and environmental disasters are threatening the livelihoods, displacing workers in many sectors from agriculture to tourism and many others. And the transition to a greener economy is inevitable, but it must be just. It must be just for the workers. It must protect the workers in their adaptation to this transition. And Nepal's workforce is deeply tied to informal economy and labor migration. We all know millions of Nepalese work abroad, sending remittances that fuel the economy. But what about those who stay and work in the country? Those domestic labor force now struggling with low wages and low job security. It is not possible to build a strong economy when majority of the workers remain unorganized, informal, and vulnerable.
हामीले मन्तव्यहरू सुन्यौँ र यसै बिचमा चाहिँ हामीसँग आबद्ध रहेका तीनटा आबद्ध सङ्घका अध्यक्षहरूले पनि आफ्नो विचारहरू पोख्नुभयो। र त्योभन्दा पहिला मैले आदरणीय साथीहरू, हामीले यो परिषद चाहिँ विगत 3-4 महिना अगाडि नै सम्पन्न गर्नुपर्दथ्यो। हामी बिचमा 27वटा आबद्ध सङ्घमध्येका केही आबद्ध सङ्घहरूको बिचमा चाहिँ केही मुद्दाहरूका बारेमा व्यापक बहस भयो र यो बहसलाई हामीले हिजोको इतिहासलाई पनि हेर्दै, हामीले हिजोको इतिहासमा हेर्दै गर्दाखेरि 35 बुँदेलाई हेऱ्यौँ, हिजोको इतिहासलाई हेर्दै गर्दाखेरि एनटियुसी I र एनटियुसी राख्ने बिचको विवादलाई पनि हेऱ्यौँ। सम्पूर्ण कुराहरूलाई एउटा विवादको समाधान भनेको एउटा वार्ता हो। वार्ताको माध्यमबाट आफ्नो घरभित्र रहेका कुराहरूलाई हामीले निकास दिनुपर्दछ र अनि बल्ल हामीले हाम्रो र राम्रो घरलाई चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सक्छौँ भन्ने मान्यताका साथ नेपाल ट्रेड युनियन कङ्ग्रेसको 2081 माघ 25 गतेको बैठकले एउटा वार्ता समिति गठन गरेर हामीभन्दा बाहिर केही रिजर्भेसन राखेका आबद्ध सङ्घका साथीहरूसँग वार्तामा बस्यौँ र लामो वार्तामा बस्यौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हरिशरण नेपालीज्यू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि अत्यन्त मध्यस्थताको भूमिका रह्यो र यी विविध भूमिकाहरू र हामी र हाम्रो आबद्ध सङ्घका साथीहरूको लामो छलफलपछि हामीले 22 बुँदे एउटा निष्कर्ष निकाल्यौँ। त्यो 22 बुँदेलाई कार्य सम्पादन समितिले अपनत्व लियो र केन्द्रीय समितिलाई पनि त्यसले आफ्नो चाहिँ के अरे एउटा घरभित्रको चाहिँ एउटा कोसेलीको रूपमा लिइसकेर अनुमोदन गरेको प्रक्रियामा छ। र अहिले बिहान हामीले छलफल गर्दै गर्दा केही अध्यक्षहरूले 22 बुँदेको बारेमा पनि कुरा उठाउँदै गर्दाखेरि भोलिको हाम्रो बन्द सेसनमा हामीले वार्ता गरेर वार्ताबाट निष्कर्षबाट ल्याएका हाम्रा घरका कोसेलीहरूलाई तपाईँहरूको माझमा भोलि पस्कनेछौँ। आदरणीय साथीहरू, धेरै कुराहरू निस्किए। फिएमको अध्यक्षज्यूले एकदमै वित्तीय क्षेत्रमा अहिले भएको निर्णयका बारेमा कुरा गर्नुभयो। हिजो खेमजीले भन्दै हुनुहुन्थ्यो होटलमा 10% जति पनि चाहिँ के अरे शुल्क, त्यो शुल्क हटाएको विरुद्धमा एनटियुसी किन बोलेन?
आज चाहिँ एक प्रकारले अदालतले श्रमिकका मुद्दाहरूको बारेमा 1, 2, 3 गर्दै गरेर छिन्दैछ र एउटा ओलमा एउटा सशक्त ढङ्गबाट हिँड्न सक्ने ट्रेड युनियनका अधिकारहरूलाई कुण्ठित गर्नका लागि देशको कानुन व्यवसायहरू अगाडि बढ्दैछन् र कानुन पनि बढ्दैछ। यो बेलामा के गर्ने भन्दै गर्दाखेरि मैले देख्दैछु जगत सिंह खड्काजीले अहिले को यो श्रम आन्दोलन चाहे फेसबुकमा हेर्नुहोस्, चाहे तपाईँको बिहानको एफएममा हेर्नुहोस्, चाहे तपाईँको चाहिँ पत्र पत्रिकामा हेर्नुहोस्, जेटियुसीको अध्यक्षले श्रम क्षेत्रका मुद्दाहरूलाई अगाडि बढाएको देख्दैछ। त्यो हेर्दै गर्दाखेरि मैले जगतजीलाई हेर्दै गर्दाखेरि मेरो अध्यक्षलाई पनि जगतजीको अनुहार सँगसँगै हेर्दछु। मैले मेरो अध्यक्षलाई हेर्दै गर्दाखेरि तपाईँको चाहिँ के अरे जिफनको अध्यक्षलाई पनि सँगसँगै देख्दछु। त्यस कारणले मेरो विनम्र आग्रह छ, हामीले आउटसोर्सिङका कुरा गऱ्यौँ। आउटसोर्सिङको कुरा गर्दै गर्दाखेरि मेरो अध्यक्षको नेतृत्वमा भएको राष्ट्रिय सभा, राष्ट्रिय नाचघरमा हामीले आउटसोर्सिङको बारेमा एउटा सब भेला गऱ्यौँ। जगतजीले भन्दै हुनुहुन्थ्यो अब आउटसोर्सिङलाई राज्यले यदि चाहिँ रोक्दैन भने अबको जेटियुसीसीले आन्दोलनको आँधीबेरी ल्याउनेछ, त्यो आन्दोलनको आँधीबेरी ल्याउँदैछ भन्ने कुराहरूले उहाँले जेटियुसीसीको अध्यक्षको रूपमा अब स्वामित्व ग्रहण गर्दै गर्दा त्यसलाई माइग्रेट हामीले गरेका छौँ। 145को विरुद्धमा हामी अगाडि बढ्ने भनेका छौँ। हामीले भनेका छौँ वित्तीय क्षेत्रभित्र ल्याएको कानुन अहिले न्यायालयले गरेको विरुद्धमा पनि हामी जान सक्छौँ। 10% बारेमा हिजो गरिएको इतिहासलाई पनि साँची राखेर हामी चाहिँ के अरे आन्दोलनमा जान सक्छौँ हामीले भनेका छौँ। गर्दा गर्दै अहिले राज्यले वैदेशिक रोजगार ऐन पनि संशोधन गर्दैछ, अहिले राज्यले श्रम ऐन पनि संशोधन गर्दैछ। अहिले वैदेशिक रोजगार ऐनमा भएको चारवटा महासङ्घका चारजना प्रतिनिधिलाई खुम्च्याएर एकजना प्रतिनिधि मात्रै राख्ने भनेर वैदेशिक रोजगार ऐन संशोधन गर्दैछ। यो कारणले पनि अब यो देशमा श्रम क्षेत्र हिजो 62-63 सालको जनआन्दोलनमा, हिजो 46 सालको जनआन्दोलनमा एउटा कारक, एउटा मूल जरोको रूपमा हिँडेको श्रम क्षेत्रलाई खुम्च्याउने प्रयास गरेको छ। यो खुम्च्याउने प्रयास गर्दै गर्दा म एउटै कुरा भन्न चाहन्छु, हामीले 46 सालमा राजनीति परिवर्तन गऱ्यौँ। 46 सालमा राजनीति परिवर्तन गरेर 46 सालमा जन्मिएको एउटा भर्खरको बच्चा अहिले 30 वर्षको वयस्क भएको छ। उसले विचार परिवर्तन गरेको छ, ऊ पढ्न जान्दछ, क्लिक गरेको भने युरोप अमेरिका उसले राम्ररी बुझ्दछ। र त्यस बेलाको जन्मिएको बच्चा र त्यस बेला नेतृत्वको गरेको नेतृत्वहरू अहिले कायम छ। त्यसकारण उसले परिवर्तन चाहेको छ। त्यसकारणले आदरणीय साथीहरू, हाम्रो भोलि परिषद हामी बन्द सेसन गर्दैछौँ। बन्द सेसनमा अब हामीले विशेष एजेन्डा पारित गरौँ र विशेष एजेन्डा पारित गरेर अहिले जेटियुसीले बोकेको एजेन्डा त्यो योगेन्द्र कुँवरले बोकेको हो, त्यो विनोद श्रेष्ठले बोकेको हो भन्दै अब आन्दोलनमा यदि हामी गएनौँ, त्यस बेला आन्दोलनमा जाँदै काङ्ग्रेस बिर्सन सक्नुपर्दछ, त्यस बेला आन्दोलनमा जाँदा प्रचण्डजी बिर्सिन सक्नुपर्दछ, त्यस बेला आन्दोलनमा जाँदा विनोदजीले केपी ओली पनि बिर्सन सक्नुपर्दछ। अनि बल्ल मजदुरका हाम्रा मागहरू स्थापित हुनेछन् भन्ने मैले यहाँ सविनय राख्न चाहेर भोलिको बन्द सेसनमा यी कुराहरूलाई पारित गर्नका लागि, यी कुराहरूलाई हाम्रो अबको अग्रगामी छलाङ मार्नका लागि साथीहरू अगाडि बढ्नुहुनेछ भन्ने आशाका साथ तपाईँहरूको चाहिँ के अरे भोलिको जुन बन्द सेसनबाट तपाईँहरूबाट आउने निष्कर्षलाई नेपाल ट्रेड युनियन काङ्ग्रेसले एउटा मार्गनिर्देशन बनाएर अगाडि बढ्नुपर्दछ भन्ने आशाका साथ म एउटा यो मूल तयारी समिति संयोजक भएको नाताले पनि यो चाहिँ हाम्रो उद्घाटन समारोहलाई भव्य र सभ्य ढङ्गबाट सफल पार्नका लागि हाम्रो संयोजकत्वमा जति पनि कमिटीहरू गठन भए, यो कमिटीमा रहनुभएका हाम्रा चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसका पदाधिकारी सहित त्यो समितिमा रहनुभएका साथीहरूलाई, त्यस्तै स्वयंसेवक साथीहरूलाई, यो होटल यो हामीलाई खाना व्यवस्थापन गर्ने खानामा रहनुभएका हाम्रा श्रमजीवी साथीहरूलाई र यो भवन हामीलाई उपलब्ध गराउने कृषि विकास ब्याङ्कको म्यानेजमेन्ट लगायत हामीलाई चाहिँ विभिन्न दृष्टिकोणबाट सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट हार्दिक आभार प्रकट गर्दै त्यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
जसले नियमित बैठक, नियमित महाधिवेशन, नियमित गतिविधि र परिषदहरू गरिराखेको छ। यो एउटा नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण शुभेच्छुक संस्थामध्ये एक रहेको छ र यसले धेरै ओज पनि लिने गरेको छ र धेरै ओज भएको संस्था पनि हामीले मानेका छौँ। तर पछिल्लो दशक श्रमिक आन्दोलनको प्रभावकारिता अलिकति कमजोर भएको सुनिन्छ। यसका कारण विविध होलान्, धेरै कारणहरू होलान्। यहाँ धेरै समस्याहरू पनि अघि उठिसके, धेरै कुरा पनि यहाँ आइसके र यो धेरै बुँदाहरूमा यहाँहरूले आफ्नो परिषदमा अवश्य पनि छलफल गरेर एउटा निर्णयमा, एउटा टुङ्गोमा पुगेर नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई फेरि प्रभावकारितामा लानुहुनेछ भन्ने मैले बुझेको छु। त्यसैले हामीले सर्वप्रथम त श्रमिक सदस्यहरूको विस्तार पनि गर्नुपर्छ। श्रमिकहरूको हरेक खाली समस्याहरू छन्, ती हरेक खाली समस्यामा नेपाल ट्रेड युनियन कङ्ग्रेस त्यसमा सामेल भएर त्यसको निराकरण गर्न सके मात्रै हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। र हामीले काम गर्ने पनि कुराहरू धेरै छन्। हामीले स्थानीय तहमा श्रमिकको पञ्जीकरण गर्ने कुराहरू काङ्ग्रेसले पनि नीतिगत रूपमा हामीले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। वैदेशिक रोजगारमा हाम्रा श्रमिकहरू त्यतिकै आकर्षित भएका छैनन्। त्यसका कारणहरू हुन सक्छन्। हामीले सामाजिक सुरक्षाहरू दिन सकेका छैनौँ। हामीले यति मात्र कि हामीले न्यूनतम ज्याला समेत पनि, तोकिएको न्यूनतम ज्याला पनि हामीले दिन सकेका छैनौँ। त्यस कारणले पनि हामीले हाम्रो गतिविधिहरू हामीले बढाउनु जरुरी छ। आबद्ध सङ्घहरूको समयमै अधिवेशन र श्रमिक गतिविधिहरूमा तीव्रता, प्रतिष्ठान दर्ता, आधिकारिक युनियनको निर्वाचनमा जोड दिनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को महत्त्वपूर्ण कुरा श्रम कानुन, श्रम ऐनहरू, ट्रेड युनियन ऐन समय समयमा संशोधनको आवश्यकता र कार्यान्वयन गराउन सके राम्रो हुने मैले बुझेको छु। योगदानमा आधारित सामाजिक सुरक्षा सबै श्रमिकहरूले पाउनुपर्नेछ। तर त्यसमा पनि अनौपचारिक क्षेत्रका श्रमिकहरूले त अझ झन् बढी सामाजिक सुरक्षा पाउनुपर्ने त्यो अझै पनि कार्यान्वयनको पाटोमा रहेको मैले बुझेको छु। जसले गर्दा हामी अझै पनि यो सामाजिक सुरक्षाबाट धेरै सङ्गठित क्षेत्रमा भए पनि असङ्गठित क्षेत्रमा हामी धेरै टाढा पुगेका छौँ। सामाजिक सुरक्षाका ऐन कानुनमा संशोधन पनि कार्यान्वयन गर्नु पनि आवश्यकता छ। जसले जे जति प्रचारबाजी र होडबाजी गरे पनि सामाजिक सुरक्षा ऐन नेपाल ट्रेड युनियन कङ्ग्रेस र नेपाली काङ्ग्रेसले मिलेर ल्याएको हो मैले बुझ्दछु। र त्यसैले यो कार्यान्वयन गराउनलाई हाम्रो अहम भूमिका हुनुपर्छ भन्ने मैले बुझेको छु। नेपाल ट्रेड युनियन कङ्ग्रेस र नेपाली काङ्ग्रेसको सम्बन्धका बारेमा म स्वर्गीय नेता, पूर्व सभापति, पूर्व प्रधानमन्त्री सुशील कोइराला दालाई म स्मरण गर्न चाहन्छु। उहाँको पालामा भएको सहमति स्मरण गर्न चाहन्छु र कार्यान्वयनका लागि म आफ्नो नेताहरूसँग पार्टीमा म छलफलको प्रयास जारी राख्नेछु। ट्रेड युनियन काङ्ग्रेसको प्रभावकारिता, सङ्गठन विस्तार, संस्थागत सम्बन्धमा नेपाली काङ्ग्रेस श्रमिक तथा ट्रेड युनियन विभाग सदैव संवेदनशील छ र हाम्रो आपसी सहकार्यले मात्रै पार्टीलाई पनि र युनियनलाई पनि मजबुत बनाउन सकिन्छ भन्ने मैले बुझेको छु। परिषदको यस पुनित अवसरमा सहभागी सबै श्रमिक नेताहरूलाई म नमन र सम्मान व्यक्त गर्न चाहन्छु। श्रम क्षेत्रमा मैले पनि लामो समय काम गरेको छु र मैले श्रमिकहरूको कथा व्यथाहरू मैले पनि बुझेको छु र मलाई पनि केही ज्ञान छ। अन्तमा म धेरै लामो भनिनँ, यो धेरै साथीहरू अब खाजा खाने समय पनि भइरहेको छ। म साथीहरू धैर्यता गरेर सुनिरहनु भएको छ। अन्तमा म श्रम आन्दोलनमा लामो समय काम गरेर श्रमिक नेताहरू जो स्वर्गीय हुनुभएका छन्, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। राधाकान्त देव, रामजी कुँवर, मोहन ज्ञवाली, तेजप्रसाद रिजाल, लक्ष्मण थापा, ईश्वर पौडेल, सुदिष्टलाल दास, प्रकाश पाठक लगायत धेरै स्वर्गीय नेता साथीहरूको स्मरण गर्दै उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र फेरि एकपटक यो परिषदको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुर नेपाल, फागुन 21 2081। शुभकामना। विक्रम सम्वत 2003 सालमा नेपाली काङ्ग्रेस।